हेलो हेलो नमस्कार। आज चाहिँ हामी
नमस्ते। त्यो उस के अरे रोटी बोल, रोटी बोल के अरे
कहाँ हिँडेको रे? एका बिहानै बिहानै कोदोको ए के रे कोदोको रोटी पोल्दा पोल्दा कोदोको रोटी पोल्ने
कुलेन पूजामा रोटी पोल्न आउन, सेलरोटी पोल्न आउन। हो
पूजाको लागि सेलरोटी पोल्न हिँडेको।
त्यहाँ हिजो डरेर मलाई त बिस्तारै लाग्नु
छ्याङ्ग बनाए।
यस्तो गरेर पुरा खने रहेछ।
अङ्कल, अङ्कल के को बुढी हो?
नमस्ते दिदी।
नमस्ते। ल सेलरोटी भइभ्याएछ त, हामी त नाइ नै हुने रहेछ।
जाने हो त?
जाउँ।
उता के यताबाट बसमा
के को मासु हो?
के को मासु?
के को मासु हो? बिचरा।
त्यो पनि हुन्छ। फेरि उचालेर ल्याउँदा भरे पोलिने हो भने काट्नु।
आन्टी हजुरले काम पाउनु भयो?
मलाई भेट्नु नआइज है, म साह्रो लाग्छ क्या।
ए हो र। ए
आन्टीहरूको दुध काँचै हो। यो चिया के को भिडियो खिचेको यहाँ चिया हालेर खानिदिनु।
ल के ल अहिले खिच्छु। ए दिन्छु।
अहिले खिच्नु।
यहाँ फेरि के पकाउने हो नि?
फोटो खिचेको त पैसा लाग्छ है।
खै दिनु न त, दिनु न त।
खिच्नेले होला नि दिने।
ठुलो पकाउने हो। रोटी बनाउँदा बाबाले के भनेको
फिज्यौ।
अझै पनि खाउडे छैन क्या मान्छे।
होइन उस भयो के।
तिम्रो बाजे फुटिया छ, पाकिया छ, काँचो छैन।
माइत जानलाई रोटी पोलेको बहिनी पहिला एकदम राम्रो भयो, 6-7 वटा। त्यहाँबाट त नाम्लो पाटा जस्तो
अँ के हेर्नु न, अहिले पकाउँदा पकाउँदै
त्यहाँ बनेन भनेर त्यतिकै छोडेँ। त्यहाँबाट दिलाहरू गएपछि फेरि दिउँसो पोलेको त बहिनी त्यस्तै रिस उठेर बाख्रालाई लौ खा त भनेर दिप्ची नै टकार्दै हेर
ए पिठो धेरै भयो।
अँ पिठो धेरै भएर लौ खा त भनेर रिसै उठेर बाख्रालाई पनि डिप्ची नै टकारेँ के। अनि त्यहाँबाट त भोलिपल्ट बाख्रालाई सन्चो भएन के भएछ भनेर ज्वाइँले खरानी सरानी घस्ने गर्नु, म केही पनि बोलिनँ, म मेरो मनले भनिरहेको छु नमरे हुन्थ्यो भनेको छु। अन्त त्यहाँबाट पर्सिपल्ट त खाएँ, आज त खाएछ घाँस
खुब खिची छौ।
तिमीलाई खिचेर
गर्नु न गर्नु।
आज त घाँस खाछ भनेर भन्नु के अरे चामलको पिठो दिएको थिएँ कि त्यही भएर भनेको त हिजो किन भन्यो।
अब बाबालाई त केही लाखा भनेर अन्त खरानी सरानी घस्नु भयो। के त नि शान्तिको बिहामा त्यति बेला त मासुको चलन थिएन क्या, खा जाउँ कि।
अरू अर्को अब हामीलाई थाहा छैन।
पूजा गरेको खानु भएन।
हाम्रो अनु पनि पन्सेसिन गरे, त्यो त 3 दिन भएर रहेछ।
को छ त नि अब सीता टाढा भई शोभाको खुट्टो फ्र्याक्चर भएको
हो त नि, त्यसै चाहिँ भएर फेरि
त कति काहीँ जाने भयो हो त्यस्ता पो रोटी।
त्यस्तो पो रोटी।
अहिले नाच्ने होइन भन्नुभयो को त। केरा पाक्यो आन्टी? खै त हाम्रो
किन के खानु त बनाउनु अहिले तिमीहरूलाई चखाउँछु, बनाउनु सक्दैन।
छ आन्टी। होइन के उसको पाकेको
होइन, म त पाक्यो कि पाकेन कसैले भन्छ, कसैले कमेन्टमा कसैले सोस्तारीमा त पाक्छ होला है भन्नेको, कसैले के भनेको।
भन्नु त्यो त धेरै नै भएन र आन्टी।
अँ धेरै नै भयो।
अँ ए
पहिला पकाउन हाल्दा पाकेन, त्यहाँदेखि फेरि पछि 4-5 दिन पाक्यो होला भने त हिजो अस्ति
दर्शन भेना
हजुर, आरामै हुनुहुन्छ?
आरामै हजुर, आरामै।
सेल कस्तो बन्यो भनेर हेर्न आउनु भएको हो।
ल ल ल ल,
अनि यसो हेरेको त अङ्कलले उचालेर गर्नुभयो।
के गरे घुम्यो घुम्यो घुम्यो
अनि कसैले फेरि सुस्तानीलाई ठिक्क हुन्छ होला है साङ्ग्यामा भन्ने कमेन्ट हानेको, पाकेपछि हामीलाई पनि है भने
होइन के
कसले?
को कोले भन्थ्यो मजा लच्छु अङ्कलले अनि कमेन्ट पऱ्यो।
रोटी
कान्छीले खिटी।
मलाई पनि त खिच्नु पर्यो।
ला यो दाइले बनाउनु भएको है यो लाई चाहिँ। खै त यस्तो गर्नु न। अँ ल भयो, खोल्नु न दाइ अर्को पनि चटनी।